नमस्ते अन्यवास्यो। आज फेरि म च्याप्टर 6 को 정보 लिएर आइसकेको छु। यहाँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै कमेन्ट गर्नुहोला, कमेन्ट चाहिँ गर्नुहोला। ल सुरु गरिहालौँ। च्याप्टर 6 मा छ छिक्चाङिने हारु अरे। छिक्चाङ भनेको कार्यस्थल, यो पछाडि आएको इनले चाहिँ मान्छे जनाउँछ क्या त्यहाँ। छिक्चाङ अनि इन भनेपछि कार्यस्थलमा काम गर्ने मान्छे, कर्मचारी भन्दा हुन्छ यसलाई। छिक्चाङिने कर्मचारीको हारु दिन, कर्मचारीहरूको दिन कसरी बित्छ कोरियामा भन्ने कुराहरूको बारेमा छ, हेरौँ है त। ल हाङ्गुगे छिक्चाङिनदुरुन कोरियाको कर्मचारीहरू चाहिँ थेबुबुन प्राय जसो आहोप सिए 9 बजे इरुल सिजा खाम्निदा कामलाई सुरु गर्छन्। छुलगुन हाल्तेनन् काममा जाने बेलामा चाहिँ छियाछल इना बस मेट्रो रेल अथवा बस। छियाछल भनेको मेट्रो रेल, जमिन मुनि कुद्ने रेललाई छियाछल भन्छ। छियाछल अथवा बस वा खाथुन आदि जस्ता थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गरेर, भिएसटी प्लस गिदो हादा भनेको ने पनि गर्नु, प्रयोग गर्ने पनि गरेर खेइन व्यक्तिगत सुङयोङछारुल प्राइभेट गाडीलाई सुङयोङछा भन्छ, व्यक्तिगत प्राइभेट गाडी इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन्। छुलथोएगुन सिगान एनुन काममा जाने र फर्किने समयमा चाहिँ ख्योथोङी यातायात मेउ ज्यादै होन्जाप हाय भिडभाड भएर एगिछि आन्नुन अनएक्सपेक्टेड अथवा नसोचेको है, एगिछि आन्था भनेको नसोच्नु, आफूले कल्पनै नगरेको अथवा नसोचेको भनेको, नसोचेको इल्लो कुराले गर्दा अर्य उमुल ख्यक्किदो हाम्निदा कठिनाइ भोग्ने पनि गर्छन्। अर्य उम भनेको अर्यप्ताबाट आयो क्या, अर्यप्ता भनेको गाह्रो हुनु, अर्य उम भनेको कठिनाइ गाह्रो भन्न खोजेको, कठिनाइ ख्यक्ता भनेको भोग्नु, भोग्ने पनि गर्छन्। ख्यक्ता पनि हुन्छ अनि यसलाई अर्को थाङ हादा पनि भन्न मिल्छ है, यसको फिसुधानमल थाङ हादा पनि हुन्छ। थाङ हादा भनेको पनि आइपर्नु पनि हुन्छ अनि भोग्नु पनि हुन्छ। थाङ हादा र ख्यक्ता चाहिँ फिसुधानमल। यो चित्र हेरौँ न। हाङ्गुक छिक्चाङिने कोरियन कर्मचारीहरूको हारु इल्ग्वा दैनिक दैनिकी, दैनिक दैनिकी भन्नुको अर्थ डेली लाइफ भनेको हारु इल्ग्वा है। कोरियन कर्मचारीहरूको डेली लाइफ अथवा दैनिक दैनिकी कसरी बित्छ भन्ने कुरा छ। ल यहाँ हेरौँ है त। यहाँ सुरुमा खिसाङबाट हेरौँ। खिसाङ भनेको उठ्नु, बिहान उठ्छन्। अनि त्यसपछि ओजन आहोप्सी बिहानको 9 बजे चाहिँ छुलगुन काममा जान्छन्। त्यसपछि त्यो काममा गएपछि के हुन्छ, ओजन अम्मु बिहानको काम हुन्छ। त्यसपछि काम गरेपछि अनि नात यल्दुसी दिउँसोको 12 बजेदेखि दिउँसोको 1 बजेसम्म चाहिँ के गर्छन् त छमसिम सिगान उनीहरूको लन्च टाइम दिउँसोको खाजा खाने समय भयो। त्यसपछि अब 1 बजेदेखि छन्यक यससी साँझको 6 बजेसम्म फेरि ओहु अम्मु दिउँसोको काम गर्छन्। त्यसपछि 6 बजेदेखि अब हेरौँ 12 बजेसम्मको बिचमा के के गर्छन् त थोएगुन मित कामबाट फर्किने तथा खेइन सिगान व्यक्तिगत समय बिताउँछन्। कामबाट फर्किन्छन् अनि त्यसपछि आफ्नो व्यक्तिगत समयहरू बिताउँछन्। त्यसपछि रातिको फाम यल्दुसी रातिको 12 बजेदेखि चाहिँ त्यसपछि अब छुइछिम सुत्ने समय भयो। ल तल हेरौँ। छम्सिमुन फोथोङ दिउँसोको खाजा चाहिँ प्राय यल्दुसी एस हान्सी साइए 12 बजेदेखि 1 बजेको बिचमा, साई भनेको बिच, दुईटा कुराहरूको बिचमा भन्दाखेरि साई लाग्छ। म यहाँ बसिरहेको छु, मेरो साइडमा एकजना मान्छे छ, यतापट्टि पनि एकजना मान्छे छ, म बिचमा छु भने म दुईजना मान्छेको साई बिचमा भयो। अनि अर्को हुन्छ खाउन्दे। खाउन्दे भनेको चाहिँ केन्द्र।
केन्द्र भनेको चाहिँ कस्तो भन्दाखेरि धेरै मान्छेहरूको बिचमा, धेरै कुराहरूको बिचमा भन्दा चाहिँ खाउन्दे लाग्छ, कुनै पनि दुईवटा कुराको बिचमा भन्दा चाहिँ साई लाग्छ। त्यो चाहिँ सम्झिराख्ने। यहाँ दुईटा समयको बिचमा भएको भएर साई लाग्यो है। दिउँसोको खाजा चाहिँ प्राय 12 बजेदेखि 1 बजेको बिचमा खुने सिक्ताङ एस मङ्नुन्दे क्यान्टिनमा खान्छन्। खुने सिक्ताङ भनेको क्यान्टिन, क्यान्टिनमा खान्छन्। खुने सिक्ताङी अप्सुम्यन क्यान्टिन छैन भने वेसा खुन्छए कम्पनी नजिकैको सिक्ताङ एस मक्सुमनिदा रेस्टुरेन्टमा खान्छन्। छमसिमुन भनेको दिउँसोको खाजा चाहिँ खाथुन फुसए एउटै विभागका, एउटै क्षेत्रका भनेको एउटै विभागका सारामदुलग्वा मानिसहरूसँग वेसा एस हाजी मोथान कम्पनीमा नगरेका अमु इयागिदो कामका कुराकानी पनि हाम्यन्स गर्दै हाम्के मङ्नुन ख्यङुगा मानसुमनिदा सँगै खाने अवस्था धेरै हुन्छ अरे। के त दिउँसोको खाजा चाहिँ प्राय 12 बजेदेखि 1 बजेको बिचमा क्यान्टिनमा खान्छन्, तर क्यान्टिन छैन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा गएर खान्छन् अरे। अब दिउँसोको खाजा चाहिँ एउटै क्षेत्रका मानिसहरूसँग भन्नुको अर्थ अब जस्तै मेरो सरसफाइ क्षेत्रमा म परेको छु भने त्यही सरसफाइ क्षेत्रका मानिसहरू मिलेर भन्न खोजेको है त। दिउँसोको खाजा चाहिँ एउटै क्षेत्रका मानिसहरूसँग कम्पनीमा नगरेका कामका कुराकानीहरू पनि गर्दै सँगै खाने अवस्थाहरू धेरै हुन्छ। इल्बु छिक्चाङिन्दुरुन केही कर्मचारीहरू चाहिँ, इल्बु भनेको केही भाग, केही भनेको है, केही कर्मचारीहरू चाहिँ छमसिम सिगानुल इयोङहाय दिउँसोको खाजा खाने समयलाई प्रयोग गरेर खानदानहान साधारण छुइमी वाल्तोङुल रुचि अनुसारका क्रियाकलाप, रुचिका क्रियाकलाप। छुइमी वाल्तोङ भनेपछि जस्तै फुटबल खेल्न मनपर्छ भने छुइमी वाल्तोङ, छुइमी मेरो फुटबल हो भने रुचिको क्रियाकलाप भयो मैले फुटबल खेल्ने, यस्तो रुचिका क्रियाकलापहरूमा छुल्गी गिदो हाम्निदा रमाउने पनि गर्छन्। कोही चाहिँ उस्तै उस्तै क्षेत्रका मान्छेहरू मिलेर गएर खाना खाने अनि कम्पनीमा गर्न नमिलेका कुराहरू, कम्पनीमा गर्न नसकेका कुराहरू गएर कुराहरू गर्ने अनि सँगै खाने पनि गर्छन् भने कोही कोही चाहिँ के गर्दा रहेछन् फेरि त्यो दिउँसोको खाजा खाने समय पारेर अनि आफूलाई के रुचि छ, जस्तै फुटबल खेल्न मन छ भने फुटबल खेल्न जाने, स्नुकर खेल्न मन छ भने स्नुकर खेल्न जाने, त्यस्तो पनि गर्छन् भनेको। तल हेरौँ, थोएगुनुन थेबुबुन कामबाट फर्किने चाहिँ प्राय यससिए हाजिमान 6 बजे भए तापनि इरुल था कुन्नेजी मोथेसुल्तेनुन, इरुल कामलाई था सबै कुन्नेजी मोथेसुल्तेनुन नसकाएको बेलामा, कुन्नेदा भनेको सकाउनु, कुन्नेदा यसलाई कुत्नेदा भन्दा पनि कुन्नेदा भनेर भन्छ उच्चारणमा चाहिँ। कुन्नेदा भनेको सकाउनु अनि कुन्नादा भन्यो भने चाहिँ सकिनु, अलिकति फरक छ। कुन्नेदा सकाउनु, कुन्नादा भनेको सकिनु है त। कुन्नेजी मोथे सुल्तेनुन नसकाएको बेलामा चाहिँ, जी मोथादा भनेको नेगेटिभ हो, नसक्नु भन्ने जस्तो अर्थ लाग्छ, नेगेटिभ भन्ने बुझ्ने। नसकाएको बेलामा चाहिँ यागुनुल हाम्निदा ओभर टाइम गर्छन्। थोएगुन हुएनुन कामबाट फर्किएपछि चाहिँ साइन थुप्रिएको, जम्मा भएको अथवा थुप्रिएको, फिरो वा फिरो भनेको थकान, जम्मा भएको अथवा थुप्रिएको थकान र सुथुरेसुरुल, सुथुरेसु भनेको स्ट्रेस, तनाव, स्ट्रेसलाई फुलगो खोलेर थिमवखुरुल, थिमवखु भनेको टिम वर्क, समूहमा कार्य, समूहमा कार्य थाजिगी उइहे विस्तार गर्नको लागि साङसा ना थोङ्न्यो दुलग्वा सिनियर अथवा सहकर्मीहरूसँग वेसिगुल हाल्तेदो इस्सुमनिदा कम्पनीको पार्टी गर्ने बेला पनि हुन्छ अथवा कम्पनीको पार्टी गर्ने अवस्था पनि हुन्छ। के भनेको छ त्यसले, कामबाट फर्किने समय चाहिँ प्रायः जसो 6 बजे भए तापनि काम सबै नसकाएको बेलामा चाहिँ ओभरटाइम गरिन्छ। कामबाट फर्किएपछि थुप्रिएको थकान र स्ट्रेसलाई खोलेर टिमवर्कलाई फैलाउनको लागि सिनियर अथवा सहकर्मीहरूसँग कम्पनीको पार्टी गर्ने अवस्था पनि हुन्छ। कम्पनीको पार्टी गर्यो, मेक्चु सेक्चु खायो मजाले, त्यसपछि नोरेबाङ गयो, रमाइलो गर्यो, त्यसपछि त थकान त यसै पनि हल हुने भइहाल्यो। अत्तन साराम दुरुन, केही मानिसहरू चाहिँ, अत्तन भनेको कस्तो हो, फेरि कस्तो मान्छे चाहिँ हुने होइन यहाँ, केही मानिसहरू चाहिँ छुलगुन छन इना काममा जानुभन्दा अगाडि अथवा थोएगुन हुए कामबाट फर्किएपछि छासिने खनगाङुल उइहे आफ्नो स्वास्थ्यको लागि उन्दोङुल हागना व्यायाम गर्ने अथवा छागी आफ्नो खेबारुल उइहे आफ्नो विकासको लागि, आफ्नो विकास है, खेबाल भनेको इम्प्रुभमेन्टलाई खेबाल भन्छ, विकास भनौँ, आफ्नो विकासको लागि वेगुग हागवने विदेशी भाषा इन्स्टिच्युटमा थानी गिदो हाम्निदा धाउने पनि गर्छन् अथवा विदेशी भाषा इन्स्टिच्युटमा पढ्ने पनि गर्छन्। के भयो त? कुनै कुनै मानिसहरू चाहिँ काममा जानुभन्दा अगाडि अथवा कामबाट फर्किएपछि आफ्नो स्वास्थ्यको लागि व्यायाम पनि गर्छन् अथवा आफ्नो विकासको लागि विदेशी भाषाको इन्स्टिच्युटमा पढ्ने पनि गर्छन्, धाउने पनि गर्छन्। ल यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल आजलाई यति नै गरौँ, बाँकी भोलि 7 च्याप्टरको 정보 लिएर आउने नै छु। आजको लागि बिदा दिनुहोला, धन्यवाद।